अरे, कम्मर खुस्कियो क्या हो?
सबैजनालाई सलाम है, म फेरि आइपुगेँ। ठ्याक्कै अहिले चाहिँ म यो छारे झर्नामा छु पछाडि। अहिले चाहिँ भर्खर भर्खर बर्खा सुरु हुँदैछ। अहिले भर्खर भर्खर झर्ना पनि आउँदैछ। अब बिचको बर्खामा चाहिँ योभन्दा ठुलो आउँछ। यो चाहिँ ठ्याक्कै ठुलो गाउँभन्दा माथि छ। आज चाहिँ फ्रेस हुनलाई यहाँ छु। अब छोरोले त्यहाँ गएर नुहाइदिइहाल्छ होइन, अनि नुहाएपछि अनि अरू कुरा हुन्छ है त गाइस। म यहाँ माथि आइपुगेँ ल, अब नुहाइदिनु पर्ने हुन्छ। झर्ना चाहिँ यस्तो छ, दामी यस्तो झर्ना छ। तलको मौसम त कुरै नगरौँ, म यहाँ आउन बित्तिकै पानी पर्न खोज्छ किन हो? पानी पऱ्यो भने झन् राम्रो, ठुलो झर्ना आउँछ होइन। अब हामी त्यहाँ जानुपर्ने हुन्छ त्यहाँ। गएको ल। आम्बो, लाइफ ड्यामेज हुन्छ क्या गाइस। हो छैन त झर्ना। ल, ल। आम्बो, ढाडको रोगीलाई चाहिँ यहाँ आउनु पर्ने रहेछ होइन। एक सय ढाड थाप्यो भने चैट। आमामामामामामा, चिसो मरिन्छ गाइस हो। यस्तो पानीमा धेरै खेल्नुहुन्न, डाइरेक्ट लेकबाट आउँछ चिसो पानी। यस्तोमा धेरै भिज्यो भने, धेरै उ गऱ्यो भने चाहिँ बिरामी हुन्छ होइन, धेरै गर्नु चाहिँ नहुने हो। तर के गर्नु अब, कथाले मागेपछि होइन, त्यस्तै छ। पानीले गर्दा चाहिँ अलिकति क्लियर चाहिँ नआउनु सक्छ होइन, तर पनि केही छैन। डर के आगे जीत है। अब झर्नाले हानिहाल्यो मर्ने गरी, ढाड खुस्किने गरी होइन। एक माथि गएर नुहाइदिने हो कि क्या हो जस्तो लाग्यो है। अब खतरो खेलाडी हो, 1914मा त खतरो खेलाडी हो। अहिले चाहिँ अलिक बुढो भएको अवस्था होइन। अब चढ्नुपर्ने हुन्छ हामी यहाँ। पहिला पहिला त माथि चढिन्थ्यो नि हो गाइज हो। वाह, सही छ ल। बाहुबली है क्या, बाहुबली। ला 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 ला। ओहो! अनि आनन्दले झर्नामा बस्नु, अनि माथिबाट लेक बसेर ठुलो पानी पर्नु, ठुलो झर्ना आउनु, अनि बगायो भने लाइफ ड्यामेज हुन्छ। तर यस्तो रिस्क धेरै लिनुहुन्न गाइस हो। अझै बाफ्रे बाफ। सानोतिनो बाहुबली हो कि क्या हो? अब म तल झर्नुपर्ने हुन्छ गाइस होइन, धेरै ननुहाउँ होला। गएको ल, झर्दैको ल। योभन्दा ठुलो झर्ना आयो भने चाहिँ यहाँ आएर चढ्ने त सम्झिने, परै तलैसम्म आउन सकिँदैन होला सायद। तर के गर्नु, कथाले माग्यो भने चाहिँ आउनुपर्ने हुन्छ। अनि गाइस, अनि के साह्रो चिसो हो, यस्तो चिसोले त मरिन्छ त हो। ल ल, झरेको अब। पानी पर्ला जस्तो छ, पानी ठुलो पऱ्यो भने त तनाव हुन्छ। ओढ्ने कुरा केही राखेको छैन। जब एउटा बाइकको रेनकोट छ, त्यस्तो भएर बस्नुपर्ने हुन्छ। यहाँतिर उम्रिने आउँछ नि भाइ। के गर्नु? अब योभन्दा बढी पानी थाप्यो भने लाइफ ड्यामेज हुन्छ, होइन गाइस? ल गाइस, आइपुग्यो होइन। यहाँ टक्क बसिरहेको छु नुहाएर, पुरै भिजेर। एकछिन घाम लाग्न लागेको थियो, फेरि पानी पर्न लागिरहेछ होइन। पानी पऱ्यो भने चाहिँ लाइफ ड्यामेज हुन्छ। तर केही छैन, अब झर्नामा आएर पनि भिजेन भने के मजा होइन। मैले चाहिँ अब चिसो भयो, चिसो भएको बेलामा चाहिँ टक्क लाएर तपाईँको कफी खानुपर्ने हुन्छ हामीले, कफी अनि खाजासाजा खानुपर्ने हुन्छ। अलिअलि मैले लिएर आएको छु घरबाट। मैले लगभग अब सबै सामान रेडी बनाइसकेँ होइन। अब दुध लिएर आएको छु घरबाट। अब यो चाहिँ आगो बाल्नलाई जुगाड, किनभने अब यहाँ जहाँ पायो त्यहाँ आगो फुक्दा फोहोर हुन्छ, त्यो भएर चाहिँ यहीँ आगो फुकेपछि यहीँ फोहोर हुन्छ। यो मैले लिएर गएर घर लिएर गएर फ्याँक्नु पाएँ नि त, यहाँ फोहोर भएन भन्ने कुराले चाहिँ यो गर्नु खोजेको होइन। त्यसपछि मैले एउटा जुगाड लिएर आएको छु।
यो चाहिँ कफी फिट्नलाई हो होइन, टक्क लाएर होममेड है गाइज। फेरि अब यसको टेस्ट पनि हुन्छ होइन, अनबक्सिङ पनि हो अहिले। अब चेक गरौँ कति काम गर्छ यसले। अनि त्यसपछि अब पहिला हामी आगो बाल्नुपर्ने हुन्छ है। अब गाइजहरू आगो बालौँ। टक्क आगो बाल्नलाई चाहिँ केही नगरौँ होला, यसरी दाउरा हाल्ने, टुङटुङ टुङटुङ लाएर चारैतिरबाट होइन। मैले चुलो पनि चाहिँ जुगाड गरेर लिएर आएको छु, जुगाड बनाएर जे होस् सजिलो होस् भनेर होइन, एक्लै हिँड्नलाई, प्रायः एक्लै हिँडेर हुन्छु, त्यही भएर पनि। ल हावा चलिरहेको अवस्था, यस्तै हावा चल्यो भने चाहिँ आगो बल्दैन है गाइज। अब भन्छ कि ल गाइजहरू, मैले यो चाहिँ खाजाको लागि सामानहरू ल्याएको थिएँ होइन। आगो अब बल्दैछ, यस्तो छ मौसम चाहिँ पुरै चिलै छ होइन। अब आनन्दले बसेर हानिन्छ एक्लै। अब गाइजहरू ल अब सर्वप्रथम चाहिँ दुध उमाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक अग्लो बनाउनु है, सजिलो हुन्छ, टुङटुङ बल्छ नि त। ल गाइजहरू दुध उम्लिँदै गर्छ होइन। हामी चाहिँ अब कफी चाहिँ फिट्दै गरौँ। टक्क कफी फिटेर हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ कफी होइन, टक्क लगाएर कति खाने हो, अब अलिअलि स्ट्रङै हान्नु पर्ला नि त, चिसो छ। अब पावर ब्याङ्कमा चाहिँ यो टक्क लगाएर जोडेपछि चाहिँ तपाईँको फिरफिरे। ल गाइज है त, टेस्ट ड्राइभ।
खत्म, bye bye, tata, good bye, गया।
बोल्दैछ। ल गाइजहरू कफी रेडी भएको अवस्था। अब हाल्नुपर्ने हुन्छ हामीले। स्वाट्ट। ओके गाइज, ल है त। ल गाइज, बिजोग जिन्दगी चलिरहेको छ यहाँ। आगो पुरै यस्तो जुगाड गरेर बालिरहेको छु मैले होइन। अब पानी पर्ला जस्तो छ, दाउरा पनि हाल्दै गरौँ। अब यहाँ चाहिँ हामीले फेरि खाजा पनि हाल्नुपर्ने हुन्छ, त्यही भएर पनि कफी रेडी भएको अवस्था, कफी चाहिँ ओपी भएको अवस्था है त गाइज। झर्ना यहाँ, मान्छे यहाँ, ओके। ल यहाँको सबै ल यहाँ चढाउनु पर्ने हुन्छ। पितृ सित्री के के छ बाँकी यहाँ, काजा कुचुक सब मिलेर खानु ल, मैले नि खाएँ ल। ओके, औ तेरी बवाल बवाल आगो। ल गाइज, अब हामी थुक्पा बनाउनु पर्ने हुन्छ होइन। यस्तो जुगाड गरेर तेल ल्याएको छु मैले, टक्क लगाएर तेल। यो चाहिँ सब गाजरदेखि लिएर क्याप्सिकम बन्दा सब रेडी बनाएर ल्याएको थिएँ। त्यो चाहिँ अब हालेँ होइन, अब एकछिन पाक्न दिउँ। ल सबै रेडी भयो। अब मस्त झोल हाल्ने गाइस होइन, हालिदिएको ल, किनभने त्यो चाहिँ अब थुक्पा हो। थुक्पा खानलाई चाहिँ मेन भनेको चाहिँ झोल नै हो, त्यही भएर अलि याप्पा हालिदिनु पर्ने हुन्छ। पानी पऱ्यो गाइस, पानी पऱ्यो भने के गर्नु, खानै पऱ्यो, बनाउनै पऱ्यो होइन। अब पाक्दैछ, यो पनि पाक्न लागिसक्यो होइन। यो पाकेपछि हान्दै हाल्नुपर्ने हुन्छ। सानो पानी परेर रमाइलो भयो होइन। यस्तै हो क्याम्पिङ गाइज लोक। यो पनि उम्ल्यो। अब हाम्रो थुक्पा पनि रेडी हुन लागिसक्यो होइन। थुक्पा हान्दै हाल्नुपर्ने हुन्छ, पानी परिसक्यो। ल गाइजहरू है त, भेट्यो भेट्यो पानीले गाइज। रोइला भइरहेछ, रोइला रमाइलो भइरहेछ गाइज। ल गाइज पानी पऱ्यो होइन। अब यस्तै हो, जे जस्तो भयो नि हाम्रो चिजहरू चाहिँ पाकिरहेछ होइन, र पनि पानी परिरहेछ गाइज। खाइदिनु पर्ने हुन्छ अब होइन, खाएर चलिदिनु पर्ने हुन्छ पानीमै पुरै होइन। हामी चाहिँ म्यान भर्सेस वाइल्ड भइरहेछ यहाँ, बबाल पानी परिरहेछ, हाम्रो गोठ भत्किरहेछ गाइज, आगो मरिरहेछ, यी मासु पनि रेडी। यो सब चढाइदिनु पर्ने हुन्छ ल सबैलाई। यहाँ को को छ ल सो ल है त, मैले सुरु गरेँ गाइज है त। कस्तो भयो त अब टेस्ट हान्नु है त। ओ गोठ भत्क्यो, गोठ भत्किएको अवस्था गाइज लोक होइन। अब यस्तो हुन्छ, प्रपर प्लानिङ गरेर चाहिँ आउनुपर्ने हुन्छ होइन। अब यस्तै चाहिँ बिना प्लानिङ चाहिँ एक्कासी हिँडेपछि चाहिँ यस्तो हुन्छ, किनभने अब दिउँसो चाहिँ पानी परेको थिएन, पानी पर्दैन होला भनेर आइहालेँ, तर एक्कासी पानी परेको, खतरा घाम चर्किरहेको थियो, पानी पऱ्यो, लेक बस्यो क्या, अब खोला बस्यो क्या, दामी। अब चाहिँ बवाल हुन्छ झर्नाको भिडियो बनाउन पर्छ होइन। ल मैले सुरु गरेँ है त गाइज। ओहो एक हातले एउटा घोडाले यसरी अडाउनु परिरहेछ हाम्रो गोठलाई होइन। यस्तो बिजोग अवस्था छ जिन्दगी, चिल्याक्स पाराले मासु चपाउँदै। थुक्पा तातो झोल, पानी परिरहेछ, कागती निचोरेर। ओहो हान्नु मैले अनि माथि राखौँ यार, पानी पो पऱ्यो त गाइज। ल है त गाइज, सोलिड मुकब्याङ, मुकब्याङ खतरा भयो मुकब्याङ। अरे वाह, मौसमको नजारा होइन गाइजहरू, यस्तै छ दुई दिनको जिन्दगीमा। आहा, ठन्डा ठन्डा चिल चिल। ल गाइज होइन, अब सक्यो आजलाई, यस्तै भयो, रमाइलो भयो, भिज्यो, पानी पर्यो, पानी पर्यो गाइज होइन, बवालै। अब यहाँ झर्ना पनि सायद देखिरह होला, मलाई जहाँसम्म लाग्छ पानीले गर्दा देखाएको छैन होला होइन। झर्नाको हालत त्यस्तो छ। हेलो गाइज, ल म हिँडेको ल, भव्य रमाइलोसँग क्याम्पिङ सकाउने प्लान थियो, तर अलिकति मेरो प्लान अनुसार चाहिँ भएन। हाम्रो अब भगवान्कै प्लान अनुसार चल्नुपर्ने भयो हामी होइन। न त अब भगवान्ले जे चाहे त्यही हुन्छ, हामी को नै हो र होइन। तर घाम चाहिँ ओप्पी लागिरहेको थियो, घाम लागिरहेको मौसम देखेर हिँड्दै हालेको, तर भयङ्कर पानी पऱ्यो, लेक बसिन्छ, अब टाइममा घर पुग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ अलिकति मौसम हेरेर, टाइम हेरेर होइन, आनन्दले चिल्याक्स पाराले चाहिँ हामी रमाइलो गर्नुपर्ने हुन्छ है त गाइस। अहिलेलाई चाहिँ छुट्यौँ। अब त्यहाँ तलसम्म चाहिँ म हिँडेर जानुपर्छ, त्यहाँ बाइक राखेको छ त्यहीँ नजिकै, त्यहाँबाट तुफान घर पुगिन्छ गाइस, लड्दै पड्दै होइन, चिप्लो बाटो रातो माटो भनेको जस्तो गाइस। अब खोला बढ्छ, अब पानी पर्नु थाल्यो, अब खोला बढ्छ, झर्ना बढ्छ। अब चाहिँ पछितिर घाम लागेको दिनमा चाहिँ मिलाएर आउँदा चाहिँ बेस्ट हुन्छ गाइस। ल बिदा माग्यो है त सबैलाई, सलाम गाइस।